प्रत्येक वर्ष चाहिँ सञ्चालन भइरहेको ११औ श्री कृष्ण जन्मष्टमीको ११औ मेलामा हुनुहुने सम्पूर्ण दर्शक महानुभावहरू, व्यापारी वर्गहरू, सुरक्षा कर्मीहरू लगायत यस मेलालाई भव्यता र दिव्यतापूर्वक सफल पार्नलाई उपस्थित हुनुहुने सम्पूर्ण सहयोगी मित्रहरूमा म व्यक्तिगत पार्वती विश्वकर्माको तर्फबाट र सम्पूर्ण आयोजक टिमको तर्फबाट बागमती नगरपालिका वडा नम्बर 4 को तर्फबाट यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत, नमस्कार एवं अभिवादन टक्र्याउन चाहन्छु। र हामीले सधैँ झैँ विभिन्न धार्मिक श्रीकृष्ण अष्टमीको पूजा आराधना गर्दै तमाम दर्शक महानुभावहरूलाई मनोरञ्जन दिने उद्देश्यका साथ प्रत्येक वर्ष झैँ यस वर्ष ११औ पटक भइसक्यो। यस बागमती नगरपालिका वडा नम्बर 4 मा भव्यता र दिव्यताको साथ मेला सम्पन्न गर्दै आएका छौँ र यो मेला सम्पन्न गर्नलाई यहाँहरू सम्पूर्णको साथ र सहयोग हामीलाई प्रत्येक वर्ष मिल्दै आएको छ र प्रत्येक वर्ष झैँ यस वर्ष पनि यहाँहरूले हामीलाई साथ दिइरहनु भएको छ र हामीले निर्धारित समयमा कार्यक्रमलाई सञ्चालन गर्न सकेनौँ। विभिन्न प्राविधिक कठिनाइको बावजुद पनि हामी कार्यक्रम सञ्चालन गर्दैछौँ र हामीले निमन्त्रणा गरेका हाम्रा अतिथिज्यूहरू आउँदै हुनुहुन्छ, प्रमुख अतिथिज्यू आउँदै हुनुहुन्छ र हामी अब हाम्रो यो खुल्ला नृत्य प्रतियोगिता सञ्चालन हुन गइरहेको छ र त्यसभन्दा अगाडि हाम्रो विधिवत रूपमा कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। भव्यता र दिव्यतामा सुनमा सुगन्ध थप्नलाई सहयोग पुर्याउनु हुने राष्ट्रिय गायन कलाकार सीमा घिमिरेज्यूलाई पनि म यस मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राष्ट्रिय कलाकार युट्युब च्यानलका श्याम राईज्यूलाई पनि यस मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी कलाकार टिमका साथी दीपिका ज्यूलाई पनि म मञ्चमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यस कार्यक्रममा सहयोग पुर्याउनु हुने, आर्थिक रूपमा हामीलाई यो मेला व्यवस्थापनको लागि चाहिँ सहयोग पुर्याउनु हुने हाम्रा समाजसेवी युवा नेता दिपेन्द्र प्रसाद प्रसाईज्यूलाई पनि यस मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी राष्ट्रिय कलाकार गायक किरण लामाज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी शान्ति अधिकारी, युवा नेता एवं समाजसेवी शान्ति अधिकारीज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सीमा सङ्गीत का प्रमुख शम्भु प्रसाद पटेलज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हिजो रातभरि हामीलाई विभिन्न रूपले भरपूर्ण मनोरञ्जन दिनलाई सहयोग पुर्याउनु हुने सीमा सङ्गीत ड्रामा पार्टीका प्रमुख शम्भु प्रसाद पटेलज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी महिला स्वास्थ्य स्वयंसेविका एवं महिला नेत्री सुनमाया आलेज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन।
त्यस्तै गरी म भन्न चाहन्छु, पार्वती युट्युब च्यानल राम्रो नराम्रो कुरा लाइक, सब्सक्राइब, सेयर हजुरहरूलाई थाहा छ, त्यो गर्नु होला। किनभने हाम्रो क्यामेराम्यान श्याम राईले विगतका वर्षमा उहाँ धेरै।
कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन गइरहेको छु र औपचारिक रूपमा अगाडि बढाउने क्रममा यस मेलालाई भव्यता र दिव्यताको साथ सम्पन्न गर्नलाई सम्पूर्ण रूपले आर्थिक सङ्कलनदेखि लिएर विभिन्न रूपमा मेलालाई व्यवस्थित ढङ्गले सञ्चालन गर्नलाई सहयोग समाजसेवी भूमि अधिकार मञ्चमा लामो समयदेखि भूमि अधिकारको आन्दोलनमा लाग्दै आउनुभएका आदरणीय दाई जित बहादुर गोले मेला आयोजक समितिका अध्यक्षज्यूलाई यस खुल्ला नृत्य प्रतियोगिता कार्यक्रमको उद्घाटन सत्रको अध्यक्षता गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। जित बहादुर गोलेज्यू। त्यसै गरी हामीले बागमती नगरपालिकाका मेयर उपमेयर दुवैजनालाई निमन्त्रणा गरेका थियौँ र मेयर साहब यो नगरपालिकाभन्दा बाहिर हुनुभएको कारणले उपस्थित हुनु सक्नु भएको छैन र उपमेयरज्यू आउँदै हुनुहुन्छ र उहाँ आउनुभयो भने हामी उहाँलाई प्रमुख अतिथिको आसन ग्रहण गराउने नै छौँ र त्यसभन्दा अगाडि म अतिथिज्यूहरूलाई आसन ग्रहणको लागि अनुरोध गर्दैछु। बागमती नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष एवं समाजसेवी र यस्ता सांस्कृतिक एवं मनोरञ्जनात्मक कार्यक्रमका चाहिँ अत्यन्तै सहयोगी आदरणीय समाजसेवी वडा अध्यक्षज्यू कृष्ण कुमार लामाज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै आसन ग्रहण गराउने क्रममा हाम्रा यस कार्यक्रममा उपस्थित हुनुभएका हामीलाई सुरक्षाको साथ दिँदै हुनुहुने, हिजो बेलुकादेखि अहोरात्र खटेर अझै पनि हामीलाई सम्पूर्ण रूपमा सुरक्षा व्यवस्था मिलाइदिनु हुने सुरक्षाकर्मी कर्मैया इलाका प्रहरी कार्यालयका प्रमुख रुद्र खड्काज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जिरायत स्थायी प्रहरी पोस्टका इन्चार्जज्यूलाई पनि उहाँले पनि सम्पूर्ण रूपले हामीलाई सुरक्षा व्यवस्थामा अहोरात्र खटिरहनु भएको छ र जिरायत स्थायी प्रहरी पोस्टका इन्चार्जज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कर्मैया खानेपानीका अध्यक्ष एवं समाजसेवी रिपुमर्दन आलेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाली काङ्ग्रेसका नेता एवं समाजसेवी हाम्रा अत्यन्तै सहयोगी दाजु दीपक राणाभाटज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै आसन ग्रहण गराउने क्रममा हामीलाई प्रत्येक वर्ष झैँ यस वर्ष पनि हाम्रो खुल्ला नृत्य प्रतियोगितामा निर्णायक मण्डलमा रहेर निर्णायक भूमिकामा रहँदै साथ दिँदै आउनुहुने र यस वर्ष पनि हाम्रो निर्णायक मण्डलमा बसेर हामीलाई साथ दिन आउनुभएका निर्णायकज्यू आकाश गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा यस मेलालाई भव्यता र दिव्यताको साथ सम्पन्न गर्नलाई हामीलाई यो प्राङ्गण दिएर विभिन्न स्रोत साधनहरू दिँदै सपोर्ट पुर्याउँदै आउनुहुने, आफ्ना अमूल्य समय दिँदै सपोर्ट पुर्याउन आउनुहुने बरम बाबा सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष शान्ति लामाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सक्रिय रूपमा यस कार्यक्रमलाई भव्यता र दिव्यताको साथ सम्पन्न गर्नलाई युवा परिचालन गर्दै अहोरात्र खट्ने सक्रिय युवा नेता ओम युवा क्लबका अध्यक्ष प्रदीप आलेज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा बरम बाबा सामुदायिक वन उपभोक्ता समूहका कोषाध्यक्ष रिता पुलामीज्यूलाई हार्दिक अनुरोध गर्दछु। महिला नेत्री एवं समाजसेवी रिता पुलामीज्यू, समाजसेवी सक्रिय अगुवा नेता बरम बाबा सामुदायिक वन उपभोक्ता समूहका सचिव श्री शारदा प्रसाद घिमिरेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सक्रिय युवा नेता एवं यस मेला व्यवस्थापनमा अत्यन्तै सपोर्ट पुर्याउँदै आउनुहुने कलाकारहरू, राष्ट्रिय कलाकारहरूलाई यस कार्यक्रममा सहभागी गराउनलाई सहयोग पुर्याउनुहुने तिलक गजमेरज्यूलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस कार्यक्रममा अतिथिका आसन ग्रहण गरिदिनु हुन मेला समिति, मेला आयोजक समितिका सचिव एवं समाजसेवी सक्रिय युवा नेता बौद्ध लामाज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सक्रिय समाजसेवी विगत लामो समयदेखि यो समाज परिवर्तनको लागि अहोरात्र खट्दै आउनुहुने र यस मेला व्यवस्थापनमा कोषाध्यक्षको भूमिका निर्वाह गर्दै यो मेला सम्पन्न गर्नलाई सहयोग पुर्याउँदै आउनुहुने मेला आयोजक समितिका कोषाध्यक्ष एवं समाजसेवी सहवीर विश्वकर्माज्यूलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस मेला व्यवस्थापनमा अहोरात्र खटेर आफ्ना अमूल्य समयहरू दिँदै पर्दा अगाडि पर्दा पछाडिबाट भूमिका निर्वाह गर्नुहुने समाजसेवी युवा नेता राजु प्रधानज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा राष्ट्रिय कलाकार ल्याउनलाई महत्त्वपूर्ण भूमिका खेल्दै उहाँहरू राष्ट्रिय स्तरमै चर्चित रहनुभएका महत्त्वपूर्ण कलाकार साथीहरूलाई समन्वय गर्दै समन्वयकारी भूमिका खेलेर यहाँ हाम्रो माझमा हामीलाई भरपूर्ण मनोरञ्जन दिनलाई सहयोग पुर्याउन समन्वयकारी भूमिका निर्वाह गर्नुहुने, विगतका दिनहरूमा यस मेला आयोजक समितिका अध्यक्षको रूपमा रहेर भूमिका निर्वाह गर्नुहुने समाजसेवी युवा बेलबहादुर पाचे मगरज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा हाम्रो यो मेला सम्पन्न गर्नलाई विभिन्न रूपले सहयोग पुर्याउनु हुने लामा कन्स्ट्रक्सनका प्रतिनिधि जित बहादुर लामाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। जित बहादुर लामाज्यू। त्यसै गरी युवा नेता समाजसेवी र हामीलाई विभिन्न रूपले विभिन्न समयमा सहयोग गर्दै आउनुहुने सहयोगी भूमिका निर्वाह गर्नुहुने निरुराज भण्डारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। युवा नेता एवं समाजसेवी तारा लामाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै आसन ग्रहण गर्ने क्रममा युवा नेता नरेश ग्रान्जा यस कार्यक्रम सम्पन्न गर्नलाई सहयोग पुर्याउँदै आउनुहुने युवा नेता नरेश ग्रान्जाज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी युवा नेता समाजसेवी रामसुन्दर महतोज्यू, उहाँले विभिन्न रूपले चाहिँ हामीलाई विगतका दिनदेखि हालसम्म सहयोग पुर्याउँदै आउनुहुने सक्रिय युवा रामसुन्दर महतोज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अमर ज्ञान ज्योति बोर्डिङ स्कुलका प्रिन्सिपल टिका लामाज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक सन्देश दिन चाहन्छु। प्रत्येक श्रोता र सम्पूर्ण व्यापारी वर्गहरू, ग्राहक महानुभावहरू, सहयोगी मित्रहरू, उद्योग विभिन्न धन्दा सञ्चालन गर्ने साथीहरूलाई म यस बजारमा निमन्त्रणा गर्न चाहन्छु र सम्पूर्णले यो बजार सञ्चालनमा सहयोग पुर्याउनुहुनेछ भन्ने पनि हामी आयोजकको तर्फबाट अपेक्षा गरेका छौँ। साथसाथै यो बजारलाई, यो मेलालाई चाहिँ शान्तिपूर्ण ढङ्गले सञ्चालन गर्नलाई यहाँ सम्पूर्ण दर्शक महानुभावहरूले सहयोग पुर्याउनुहुनेछ भन्ने पनि हामी आयोजकले अपेक्षा गरेका छौँ। हाम्रो मेला उद्घाटन एवं खुल्ला नृत्य प्रतियोगिता कार्यक्रमको उद्घाटन भइरहेको छ र सँगसँगै हामी हाम्रो साप्ताहिक बजार स्थापनाको पनि उद्घाटन भइरहेका छौँ र यहाँहरूले फेरि पनि ताली बजाउनु हुन अनुरोध गर्छु। धन्यवाद।
महिला नेत्री पार्वती दुधराजज्यूलाई आजको यस ११औ श्रीकृष्ण जन्माष्टमीको यो मेलाको खुल्ला नृत्य प्रतियोगिता साथै बजार उद्घाटन कार्यक्रमका प्रमुख अतिथि हाम्रो यस बागमती नगरपालिकाका उपप्रमुख लीला बच्चनज्यू, हाम्रो निम्तोलाई स्वीकारेर यस कार्यक्रममा सहभागी हुनुहुने नेपाली काङ्ग्रेसका युवा नेता दिपक कुमार राणा भान्जु र यस बरनबाबा सामुदायिक वनका सम्पूर्ण पदाधिकारीज्यूहरू र ओम युवा क्लबका सम्पूर्ण पदाधिकारीज्यूहरू र हाम्रो यस युवा क्लबको निम्तोलाई स्वीकारेर त्यति टाढाबाट आउनुभएका हाम्रा महिला कलाकार सीमा घिमिरेज्यू लगायत अरू कलाकारको त मैले नाउँ आएन र बागमती नगरपालिकाका 1 देखि 7वटा वडासम्मका वडा अध्यक्ष मित्रहरू सम्पूर्ण तपाईँहरूलाई हामीले निम्तो दिएको छौँ।
यता कतै आउनु भएको भए यस कार्यक्रमको स्टेजमा आइदिनु भए राम्रो हुने थियो। र हाम्रो यो कार्यक्रममा सहयोग गर्नलाई आउनुहुने काठमाडौँबाट बाँसुरी कलाकार जङ्गल सिंह विश्वकर्माज्यू र यस मेलाको अध्यक्ष जितबहादुर गोलेज्यू र उपस्थित सम्पूर्ण तपाईँ जनसमुदायहरू यस बागमती चार वरिपरिका कर्मैया ढुङ्ग्रे राजघाट शङ्करपुरबाट आउनुहुने र यस मेलालाई हिजोदेखि भव्य र सभ्य तरिकाले सम्पन्न गर्न पाल्नुहुने सम्पूर्ण धर्मावलम्बी, हिन्दू धर्मावलम्बी साथै अन्य धर्मावलम्बी र मनोरञ्जन प्रेमी सम्पूर्ण दर्शक महानुभावहरूमा म बागमती वडा नम्बर 4 को वडा अध्यक्ष कृष्ण कुमार रावलको तर्फबाट सबैलाई नमस्कार, लासो फ्याफुल्ला झर्ने। अब मैले यहाँ धेरै कुरा बोल्नुपर्ने छैन, सबै अगाडिको साथीहरूले भनिसक्नु भएको छ। यो कार्यक्रम हामीले अलिक लम्ब्याउनुको कारण भनेको दर्शकहरू पनि भिडभाड त्यति थिएन, अब चाहिँ टन्न भिडभाड भइसकेको छ। अब।
बसेको ठाउँमा बत्ती बाल्नु पर्दैन त्यो गाउँमा। है ताली। ए मैले त सीमा बहिनी गीत गाउनु भयो, मैले पनि गीत गाउन थालेको छु। सरी, म त भाषण गर्ने पो त है। यस सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथि बागमती नगरपालिकाका उपमेयर लीला मोक्तानज्यू, अतिथिहरू अनि यहाँ उपस्थित हुनुभएका विशिष्ट अतिथि लगायत कलाकार साथीहरू, यो मेलालाई सुरक्षा दिन उपस्थित हुनुभएका सुरक्षाकर्मीहरू, यो मेला दुई थरीले सञ्चालन हुन्छ। एउटा उपभोग गर्ने उपभोक्ता मित्रहरू, अर्को व्यापारी साथीहरू। यी सबैलाई म शुभकामना दिँदै सबैलाई नमस्कार, जय नेपाल भन्न चाहन्छु। सबभन्दा पहिला तपाईँ हामीले यो कुरा बुझ्नु पर्यो, मेला के हो? वास्तवमा तपाईँ हामी यो बागमती नगरपालिका अहिले 4 भन्छौँ, तर आजभन्दा 10 वर्ष अगाडि कर्मैया गाविस वार्ड नम्बर 9 थियो। त्यसको परिप्रेक्ष्यमा यो बजार पुछारमा थियो, तर समयको कालचक्रले आज आएर बागमती नगरपालिकाको मुटुमा रहेको छ। यो बजार केवल एउटा कर्मैयाको 9 नम्बरको मात्र रहेन, बागमती नगरपालिकाको आत्मीयताको परिचय दिने मेला रहेको छ। यसले विगत 10 वर्षमा के के कमायो त्यो तपाईँले पछाडि फर्केर हेर्नु। मैले एकचोटि भनेको थिएँ आजभन्दा केही वर्ष अगाडि, झमझम पानी परिरहेको थियो, श्रीकृष्ण कृष्ण भगवानको आशीर्वाद मात्र के भनेको पानी रोकिएको थियो। त्यसै गरी यो सीमा बहिनी राष्ट्रिय कलाकारले गीत गाउने बेला त बादलै लाग्दो रहेछ, यो पनि एउटा दैवी शक्तिको नमुना। त्यसै गरी म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने, यो कृष्ण भगवानहरू विभिन्न किसिमका हुन्छन्। आत्मीयताले आफ्नो आत्मीयताको।
हाम्रा सहकर्मी सुरक्षाकर्मी मित्रहरू, यहाँ ग्यासमा आसीन अतिथिज्यूहरू र यो मेलालाई शोभा बढाइदिनु हुनका लागि पाल्नुहुने सम्पूर्ण दर्शकज्यूहरूमा खानेपानीको तर्फबाट र व्यक्तिगत मेरो तर्फबाट नमस्कार।